नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। चिकित्सा शिक्षा आयोगको प्रतिवेदन सान्दर्भिकता समाप्तिको बाटोमा पुगेपछि सार्वजनिक भएको छ। आयोगले प्रतिवेदनमा कारवाही सिफारिस गरेका व्यक्तिहरूले खुलेआम राज्यको सुविधा लिए, अवकाशमा गए। चिकित्सा शिक्षामा मचिएको ब्रह्मलुट उस्तै रह्यो, तर प्रतिवेदन कार्यान्वयनमा आएर पनि चिकित्सा क्षेत्रले फड्को मारिसक्नुपर्ने बेला सार्वजनिक भएको प्रतिवेदनले खास अर्थ राख्ने स्थिति भने छैन। 6 वर्ष पहिले र त्यो पछिको अवस्थितिमा धेरै फेरबदल भइसकेको छ। यो प्रतिवेदनले औलाएका विषय गम्भीर थिए। मुलुकको चिकित्सा शिक्षा र समग्र शिक्षा क्षेत्र मात्र नभई युगान्तकारी रूपले नै मुलुक चिकित्सा शिक्षाको हब बन्न सक्ने गरी विषय उठाइएको छ। तर राज्यले नै यो प्रतिवेदन लुकाएर मात्रै राखेन। कारबाही सिफारिस भएकाहरूले अहिलेसम्म पनि लाभ उठाइरहे। त्यसको जिम्मेवार को? जिम्मेवार यही राज्य हो। राज्यको राज्य यिनै दल र नेताहरू हुन्। तर कारबाही कसले कसलाई गर्ने यसको निर्क्यौल भने हुनुपर्नेछ। चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले औल्याएका विषयको सान्दर्भिकता समयसँगै धेरै फेरिएका छन्। चिकित्सा शिक्षा व्यवस्थित हुन नसक्दा अहिले विदेशमा पढ्न जानेहरूले ठूलो धनराशि बाहिर लगिरहेका छन्। चिकित्सकको अभाव नै हुने त होइन भन्ने सम्मका विषय सार्वजनिक भइरहेका छन्। यसको प्रभाव आम नागरिकमाथि त परेको छ नै। अब सरकारले यो प्रतिवेदनलाई आधार मानेर नयाँ कार्ययोजना बनाउँदै अघि बढ्ने प्रण गर्नुपर्छ। यही प्रतिवेदन कार्यान्वयनको रटानले खास ठूलो अर्थ भने राख्ने छैन। समय सापेक्ष अब मुलुकको चिकित्सा क्षेत्रलाई पुनर्जागरित गर्न पनि सकारात्मक सोच र अठोट हुनै पर्नेछ। दल र दलका शीर्ष नेतासँग घाँटी जोडिएकाहरूमाथि कारबाही सिफारिस हुने तर राज्यले नै अपराधको संरक्षण गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। प्रतिवेदन सार्वजनिक भएपछि गएका सरकार र दलहरूको चरित्र त उदाङ्गो बनेको छ, तर प्रतिवेदनका आधार स्तम्भलाई टेकेर नयाँ कार्ययोजना बनाउने गरी सरकारले अध्ययन गरोस्, त्यो अध्ययनले देखाएर अनुसारको काम पनि होस्।
अब न्युज 8 का हेडलाइन्स। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध कंग्रेससँगै राप्रपा र लोसपा पनि विरोधमा। स्वार्थले नजिकिए कंग्रेस र राप्रपा, प्रतिपक्षको एकमतले सरकारमाथि बढ्यो दबाव।
यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि संवैधानिक र राजनीतिक सङ्कट मडारिँदै सरकार नछोड्ने अड्डीले कार्कीमाथि घेराबन्दी, संवैधानिक नैतिकता देखाउन आग्रह।
बहुमत सिद्धान्त संविधानले भनेअनुसार गर्ने हो नि, कि आफूलाई मन लागे अनुसारले गर्ने?
बहुचर्चित चिकित्सा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक, कारबाही सिफारिसमै परेकाहरूले 6 वर्षसम्म मचाए भ्रमलुट, दबाव र प्रभावमा लुकाइएको प्रतिवेदनको सान्दर्भिकतामा भने प्रश्न। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर क्षेत्र कंक्रिट संरचनाले भरिँदै गुरु योजनाको नाममा जथाभावी गर्ने क्रम रोकिएन, पुरातत्व विभागको भूमिका खोजी।
जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ हेररेख हुनुपर्ने हो, जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ काम हुनुपर्ने हो, त्यो विभागले नै जिम्मा लिनुपर्छ।
र एमएम रेमिटसँग सेन्चुरी कमर्सियल ब्याङ्कको विवादित कारोबारले विदेशी रकम सञ्चितमा प्रभाव, सेन्चुरीको गल्तीले प्रभु ब्याङ्कलाई तनाव, कंग्रेस नेता उमेश श्रेष्ठका भाइले राजनीतिक पहुँचमा षड्यन्त्र गरेको आरोप। निरन्तर न्युजमा छौँ। संसदमा सहकारी समस्याको बारेमा छानबिन समितिको माग गर्दै विरोध जनाइरहेको कंग्रेसको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि उभिएको छ। मंगलबारको प्रदर्शनमा सरकारले हस्तक्षेप गरेपछि गृहमन्त्री विरुद्ध राप्रपा आक्रोशित छ। त्यसैले पनि कंग्रेसको मागमा समर्थन गर्दै राप्रपाले बुधबार सदन नै अवरोध गर्यो। यस्तै गृहमन्त्रीमाथि छानबिनका लागि सरकारमाथि दबाव बढेको छ। यी सबै अवस्थाले प्रतिपक्षमा रहेका कंग्रेस र राप्रपाको बीचमा कुनै रणनीतिक समझदारी बनेको त होइन, प्रश्नको स्थान रहेको छ। एक रिपोर्ट।
गत चैत्र 20 र 21 गतेको संसद बैठकको सुरुवातको यो दृश्य हेरौँ।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ।
अब हेरौँ बुधबारको यो दृश्य।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सहकारी ठगीको विषयमा अनुसन्धान गर्नका लागि संसदमा अवरोध गर्ने दल अब काङ्ग्रेस मात्र रहेन। काङ्ग्रेसको काँधमा काँध मिलाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि आइपुगेको छ।
सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्। छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
बुधबार संसदको गतिविधि नियाल्दा काङ्ग्रेस र राप्रपाका बीचमा नयाँ समझदारी बनेको जस्तो देखिन्छ। सहकारीको विषय उठाउन काङ्ग्रेसलाई खुलेर सघाउने पक्षमा राप्रपा देखिएको छ। आफ्नो आन्दोलनमा दमन गरेको पक्षलाई जोडेर गृहमन्त्रीको राजीनामालाई राप्रपाले समेत बटम लाइन बनाएको छ।
अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ।
अरूलाई मात्रै लागू हुने, तपाईलाई लागू नहुने भन्ने कुरा हुन्न गृहमन्त्रीजी। देशले प्रश्न उठाइराखेको छ सहकारीको विषयमा। तपाईले सफाइ दिनु पर्दैन, तपाईले छानबिनको लागि बाटो खोल्नु पर्दैन, छानबिन गराउनुहोस्।
संसदीय समितिमा सरकारलाई घुँडा टेकाउन काङ्ग्रेसलाई सघाए बापत राप्रपा पनि खाली हात हुने छैन। राप्रपाको सडक आन्दोलनमा सरकारको दमन विरुद्ध काङ्ग्रेसले बलियो ब्याकअप प्रदान गरिरहेको छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलले एक विज्ञप्ति नै जारी गरेर सरकारले राप्रपाको प्रदर्शनमा गरेको दमनको निन्दा गरेको थियो। काङ्ग्रेस सांसद तथा केन्द्रीय सदस्य शङ्कर भण्डारी राप्रपाको प्रदर्शनमा सरकारले गरेको व्यवहार ठिक नभएको बताउँछन्।
तर हिजोको आन्दोलनमा माननीय सांसदहरू लगायत दर्जनौँ मान्छेहरूलाई चाहिँ घाइते बनाएको र बनेको भन्ने कुरा त्यो चाहिँ लोकतन्त्रको सिद्धान्तभन्दा विपरीत कुरा भयो। यस्तो किसिमको ज्यादती गर्न हुँदैन।
प्रतिपक्षी दलहरू एक ठाउँ उभिँदा संसद सहजै चल्ने अवस्था छैन। काङ्ग्रेस, राप्रपा र लोसपाको समेत अवरोध जारी रहेपछि सभामुख देवराज घिमिरेले आगामी वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। छानबिन समितिको माग गर्दै आक्रामक देखिएको काङ्ग्रेसलाई राप्रपाको पनि साथ मिलेपछि सरकारमाथि दबाव थप बढेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
प्रदेशमा संवैधानिक जटिलता र सरकार गठनको प्रक्रियाले अब के हुन्छ भन्ने विषयमा अन्यलता थपिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने भन्दै कसैको अड्डी राजनीतिक नैतिकताको कसीमा राख्दा अनुचित भए पनि संसदीय व्यवस्थामा सत्ताको लुछाचुँडी सामान्य ठान्ने प्रचलन बस्न थालेको छ। एक रिपोर्ट।
कोशी प्रदेशमा सरकार गठनको विषय पेचिलो बनिरहेको छ। संवैधानिक जटिलता र सरकार गठनको प्रक्रियाले अब के हुन्छ भन्ने विषयमा अन्यलता नै छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकारको नेतृत्वमा पुगेका हुन्। सर्वोच्चको व्याख्याबाटै उपधारा 5 बमोजिम बन्ने सरकारमा दलीय हुइप नलाग्ने व्याख्या गरेको कारण पनि कोशीमा केदार कार्कीले कंग्रेसको औपचारिक निर्णय लत्याए। कार्कीलाई यस्तो अवस्थामा पुर्याउने एमाले अहिले सत्ता नेतृत्वको छटपटीमा अनेक उपाय खोज्न बाध्य बनिरहेको छ। एमाले डाक्टर शेखर कोइरालालाई उक्साएर कार्कीलाई मुख्यमन्त्रीमा अघि सार्दा जुन खुसी थियो, आज त्यही खुसी एमालेका निम्ति तनावको विषय बन्न पुगेको छ। तर एमाले सत्ताको नेतृत्व लिन अनेक उपाय अवलम्बन गर्ने छाँटलाई तीव्र पारिरहेको छ। संवैधानिक व्यवस्था के छ? संविधानको धारा 168 को उपधारा 5 को व्यवस्था। उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। यसरी मुख्यमन्त्रीमा नियुक्त भएको व्यक्तिले उपधारा 4 बमोजिम नै मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था उपधारा 6 मा व्यवस्था छ। उपधारा 5 अनुसारको मुख्यमन्त्रीले विश्वासको मत लिन नसकेमा उपधारा 7 मा गएर प्रदेश प्रमुख समक्ष विघटन सिफारिस गर्न सक्ने र प्रदेशसभाको चुनाव 6 महिनाभित्र गराउनु पर्ने व्यवस्था छ। यसरी विश्वासको मत सम्बन्धी संविधानको धारा 188 को उपधारा 1 र 2 मा विश्वासको मतबारे व्यवस्था गरिएको छ।
उपधारा 1 मा मुख्यमन्त्रीले विश्वास छ भन्ने देखाउन मत लिने व्यवस्था गरिएको छ भने उपधारा 2 मा मुख्यमन्त्रीको दल विभाजन भएमा वा समर्थन दिने दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विश्वासको मतमा अविश्वासको प्रस्ताव भने 2 वर्षको समयसीमा राखिएको छ। कोशीका मुख्यमन्त्री कार्कीको अड्को। कोशीका मुख्यमन्त्री कार्कीले आफू दलीय समर्थनबाट नभई व्यक्ति व्यक्तिको समर्थनमा मुख्यमन्त्री बनेको दावी गरिरहेका छन्।
बहुमत सिद्ध त संसदभित्र हुन्छ। अहिले किन देखाउँ मलाई बहुमत सिद्ध चाहिँ 2 वर्ष पछाडि अविश्वासको प्रस्ताव भने बहुमत सिद्ध गर भनेको छ। अस्ति 30 दिनभित्र बहुमत सिद्ध गर भनेको थियो संविधानले, मैले 30 दिनभित्र बहुमत सिद्ध गरेँ। फेरि संविधानले मलाई जहिले बहुमत सिद्ध गर भनेको छ, म त्यतिखेर बहुमत सिद्ध गर्छु नि। बहुमत सिद्ध त संविधानले भनेअनुसार गर्ने हो नि, कि आफूलाई मन लागे अनुसारले गर्ने हो?
दलले समर्थन फिर्ता लिन नमिल्ने तर्क मुख्यमन्त्री कार्कीको छ। उनले आफू व्यक्तिको समर्थनबाट बनेकोले राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने दावी गरिरहेका छन्। संविधानले पनि प्रष्ट रूपमा नभनेकोले कोशी सरकार र थप उल्झनमा पर्न सक्ने स्थिति कायमै छ। संविधानमाथिको प्रश्न। मुख्यमन्त्री कार्कीले बाटो खाली गरिदिनुपर्ने तर्क एमाले सहित सत्ता पक्ष र जानकारहरूले गरिरहेका छन्। एमाले संविधान पालना गर्न मुख्यमन्त्रीलाई निरन्तर अपिल गरिरहेको छ।
मलाई कसले हटाउँछ भन्ने कुरा पनि सुनियो। जहाँसम्म त्यो चाहिँ त्यस्तो उहाँ जस्तो मान्छेले नभनेको हुनुपर्ने हो, किन उहाँ लोकतान्त्रिक आन्दोलनबाट आएको मान्छे नै हो। लोकतन्त्रप्रति संसदीय प्रणालीप्रति प्रतिबद्ध छु भन्ने उहाँको धारणा व्यक्त गर्दै आउनुभएको हुनाले त्यो प्रक्रियामा जानु होला वा त्योभन्दा अगाडि नै राजीनामा दिनुहोला। उहाँमा त्यो लोकतान्त्रिक मूल्य मान्यताको नैतिकता पक्कै छ भन्ने आजसम्म या अरू केही दिनसम्म हामीले विश्वास गर्छौँ। त्यो विश्वासमा अन्यथा भयो भने हुने परिणाम भनेको त्यही पुग्छ, त्यो चाहिँ हामीले स्पष्ट गर्न चाह्यौँ।
प्रतिपक्षले निरन्तर कार्कीमाथि प्रश्न गरिरहेका बेला राजनैतिक विश्लेषक कृष्ण पोखरेल पनि संविधानमाथिको बल मिच्याई सुरु भएको तर्क गर्छन्।
यो चाहिँ मेरो हिसाबले उहाँको यो राजनीतिक हट हो, बल मिचाइ हो। किनभने संसदीय राजनीति भनेकै सङ्ख्याको खेल हो। जब तपाईँ अल्पमतमा परिसक्नु भएको छ भनेदेखि नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ। गरिएन भनेदेखि संविधानले र संसदका बाँकी सदस्यहरूले आफ्नो कोर्स लिन्छन् र एउटा नयाँ ढङ्गबाट नयाँ सरकार बनाउने बाटोतर्फ उपलब्ध विकल्पहरूमा उनीहरू जान सक्छन् जस्तो लाग्छ मलाई।
कार्कीले 2 वर्षपछि विश्वासको मत लिने अडिग गरिरहेका बेला उनीमाथि चौतर्फी रूपमा दबाव भने सिर्जना गरिएको छ। प्रदेश प्रमुखले पनि वैशाख 6 गते विशेष अधिवेशन डाकेका छन्। यसले पनि कार्कीमाथिको नैतिक दबाव थप पेचिलो बन्न पुगेको छ। कोशीको सम्भावित दृश्य। कोशीमा प्रदेश प्रमुखले पर्ख र हेरको स्थितिमा कानून व्यवसायीसँग समेत छलफल जारी राखेको बताइन्छ। केदार कार्कीलाई समर्थन फिर्ता लिइसकेपछि उनले विश्वासको मत लिने वा राजीनामा दिने बाहेकको विकल्प नरहेको व्याख्या संविधानविदहरूले समेत गरिरहेका छन्। उसो त कोशीमा विशेष अधिवेशन आह्वान भइसकेको छ। वैशाख 6 गतेका लागि विशेष अधिवेशन आह्वान गरिए पनि मुख्यमन्त्री कार्की समक्ष 30 दिनको समय भने कायम रहन्छ। यस्तोमा कोशीको राजनीतिले वैशाख 6 गते नै आकार लिनेमा भने शङ्का छ। यता दलहरूले पनि 30 दिनको समय दिने र त्यो बेलासम्म राजीनामा वा विश्वासको मतको प्रक्रिया अघि नबढे प्रदेश प्रमुख मार्फत नयाँ सरकार गठनको आह्वान संविधानको व्यवस्थालाई टेकेर गर्ने तयारी चलिरहेको छ। यद्यपि कोशीको राजनीति सहज ढङ्गले अघि बढ्ने संकेत भने देखा परिरहेको छैन। सर्वोच्चको व्याख्या अनुसार सरकार बन्ने स्थिति रहेसम्म संसद विघटन हुन नसक्ने स्थितिका कारण पनि केदार कार्की राजनीतिक नैतिकताको सङ्कटमा फस्ने पक्का छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा राजनीतिक ब्युरो।
त्रिशङ्कु संसद र जटिल संसदीय अङ्कगणितका कारण राजकीय पदको बाँडफाँड समेत रोचक ढङ्गले अघि बढिरहेको छ। संवैधानिक नियुक्तिका विषयदेखि विभिन्न क्षेत्रमा निर्वाचित हुने पदाधिकारीहरूमा सत्ता समीकरणमा आउने फेरबदलले नयाँ स्वरूप देखाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले फेर्ने सत्ता गठबन्धन र त्यसपछि हुने राजकीय सत्ता कस्ता बने त? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका उनले यो कार्यकालमै 3 पटक विश्वासको मत लिए। आफूले छोटो समयमै 3 पटक विश्वासको मत लिएर रेकर्ड कायम गरेको भन्दै खुसी समेत साटे। यो खुसीको विषय थियो वा राजनीतिक अस्थिरता, त्यो भने समीक्षा हुने नै छ। सत्ता अदल बदलको प्रभाव र राजकीय सत्ता। राष्ट्रपति रामचन्द्र पौडेल। नेपाली कंग्रेसका रामचन्द्र पौडेल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेर उनलाई राष्ट्रपति निर्वाचित गराए। राष्ट्रपतिको निर्वाचन अघिसम्म एमाले पाउने भनिएको राष्ट्रपति पद अन्तत कंग्रेसको पोल्टामा गयो। उपराष्ट्रपति रामसाय प्रसाद यादव।
जनता समाजवादीका राम शाहीलाई उपराष्ट्रपति निर्वाचित गर्ने विषय नै विवादित बन्यो। यादव पनि पुरुष भएको भन्दै समानुपातिक प्रतिनिधित्वको सवाल पनि उठ्यो। तर लिङ्ग वा समुदाय भन्ने संवैधानिक व्यवस्थालाई टेकेर उनी उपराष्ट्रपति बन्नुमा पनि प्रचण्डले नै भूमिका खेले। गठबन्धन नफेरिएको हुन्थ्यो भने माओवादी केन्द्रले उपराष्ट्रपति पाउने एमालेसँग सहमति जुटेको थियो। सभामुख देवराज घिमिरे। सभामुख देवराज घिमिरे एमाले नेता समेत हुन्। कंग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउन आनाकानी गरेपछि एमाले सहितको गठबन्धन बनाएर सरकार गठन हुँदा नै एमालेलाई सभामुख दिने सहमति जुट्यो। यही सहमति अनुसार उनी सभामुख बने। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल। नारायण दाहाल माओवादी केन्द्रका नेता तथा नाताले प्रचण्डका भाइ हुन्। प्रचण्डका भाइ दाहाल राष्ट्रिय सभा अध्यक्ष बन्ने खास बलियो सम्भावना थिएन। तर प्रचण्डले कंग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग गठबन्धन गरेपछि कंग्रेसका कृष्ण प्रसाद सिटौला जिल्लिन पुगे। सिटौलालाई चकमा दिँदै प्रचण्डले राष्ट्रिय सभामा आफ्नो पार्टीको प्रतिनिधित्व गराए। उपसभामुख इन्दिरा राणा मगर। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेकी इन्दिरालाई उपसभामुख बनाउने विषय पनि प्रचण्डको प्रधानमन्त्रीत्वमै सम्पन्न भयो। उनले राष्ट्रिय सहमति भन्दै इन्दिरालाई उपसभामुख बनाएको दावी गर्ने गरेका छन्। राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे। राष्ट्रिय सभाको चुनाव कंग्रेससँगको गठबन्धन फेरिएपछि नयाँ बाटोमा छ। अध्यक्ष माओवादी केन्द्रले पाएपछि उपाध्यक्ष एमालेलाई दिने काम भएको छ। एमालेकी घिमिरे उपाध्यक्ष बनेकी छन्। यो स्थानमा गठबन्धन नफेरिएको भए माओवादी केन्द्रको भागमै पर्ने सम्भावना थियो। उर्मिला अर्याल माओवादीबाटै उपाध्यक्ष थिइन्। उनलाई राजीनामा गराएर निर्वाचन गरिएको हो। राजकीय सत्ताको महत्व कहाँ? संवैधानिक परिषदमा कोरम पुग्ने नपुग्ने विषय अत्यन्तै विवादित देखिन्छ, जसमा प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलको सहभागिता हुनुपर्ने प्रावधान छ। संवैधानिक परिषदले विभिन्न राजनैतिक नियुक्तिदेखि महत्त्वपूर्ण काम गर्ने हुनाले पनि यसको महत्त्व अत्यन्तै गम्भीर रूपले लिइन्छ। यस्तोमा अब प्रचण्डको उलटफेरका कारण बहुमतले निर्णय गर्नुपर्ने विषय नै जटिल बन्ने त होइन भन्ने आशंका समेत उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। चिकित्सा शिक्षामा देखिएको अनियमिततालाई ढाकछोप गर्ने कार्य पहिला पनि भएका थिए र अहिले पनि अवस्था उस्तै छन्। चिकित्सा शिक्षामा देखिएको अनियमिततामाथि गरिएको अध्ययन प्रतिवेदन 6 वर्षसम्म लुकाएर राखी अहिले सार्वजनिक गर्नुले पनि अनियमितताको चरम अवस्था पुष्टि गर्छ। 6 वर्षपछि बल्ल प्रतिवेदन सार्वजनिक भएको त छ, तर प्रतिवेदन लुकाउन सरकारी स्तरबाटै भएको प्रयासले भने सरकार अहिले पनि दोषीलाई कारवाही गर्न तत्पर होला त, यो शङ्का गहिरो नै छ। एक रिपोर्ट।
चिकित्सा शिक्षामा अनियमितता जाँचबुझ आयोगको प्रतिवेदन बुधबार एकाएक सार्वजनिक भयो। 6 वर्षदेखि मन्त्रालयमा लुकाएर राखिएको जाँचबुझ आयोगको प्रतिवेदन बुधबार एकाएक शिक्षा मन्त्री सुमना श्रेष्ठले सार्वजनिक गरिन्। यसै प्रतिवेदनले अहिले चिकित्सा शिक्षा र यो क्षेत्रमा खैला बैला मचिएको छ। प्रतिवेदनले दोषी देखिएकाहरूलाई कानुन बमोजिम कारवाही गर्ने सिफारिस पनि गरेको छ। प्रतिवेदन अनुसार चिकित्सा शिक्षामा अनियमितता गर्नेहरूमा त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति सहित कार्यकारी परिषदका सबै पदाधिकारीहरू दोषी छन्, जसमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति doctor Tirtharaj Khaniya, rector doctor Sudha Tripathi, registrar Dilip Upreti, विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, कानुन संकायका डिन डाक्टर ताराप्रसाद सापकोटा, सदस्य राजेन्द्र पौडेल तथा सदस्य हरि पराजुली रहेका छन्। सरकारले 2074 वैशाख 4 गते विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 गठन गरेको थियो। आयोगमा डाक्टर उप्रेती देवकोटा सदस्य र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य सचिव रहेका थिए। उक्त आयोगले 2074 माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो, तर यतिका वर्षसम्म यो प्रतिवेदन गुपचुप राखिएको थियो। तर अहिले यो प्रतिवेदन सार्वजनिक गरिएको त छ, तर यसको कार्यान्वयन पक्ष के हुन्छ यो भने अब चासो र आशंका छ। चिकित्सा शिक्षामा देखिएका विकृति र अनियमिततालाई बढुवा दिने वा अनियमित गर्नेहरू विरुद्धको प्रतिवेदन 6 वर्ष गुपचुप राखिनुले सरकारी स्तरबाटै चिकित्सा शिक्षामा बढ्दै गएको विकृति तथा बढ्दो माफियाकरण जोगाउन गरिएको पहल कदमीलाई प्रश्न पारिसकेको यो अवस्थामा प्रतिवेदनको कार्यान्वयनमाथि शङ्का हुनु स्वाभाविक छ। अर्कोतिर 6 वर्ष पहिले गरिएको अध्ययन 6 वर्षपछिको यो अवस्थामा कार्यान्वयन कतिको सान्दर्भिक हुन्छ यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपतिनाथ क्षेत्र कन्क्रिटले भरिँदै गएको छ। पशुपतिनाथ मन्दिर वरपर मात्र नभई पशुपति क्षेत्रभित्र पर्ने वनजंगल पनि कन्क्रिटले भरिन थालेका छन्। यसरी हरेक क्षेत्रमा कन्क्रिटको प्रयोग बढ्दै जान थालेपछि पशुपतिको अस्तित्व नै खतरामा पर्न थालेको छ। तर पनि यसमा सम्बन्धित कसैको पनि गम्भीरता देखिएको छैन। एक रिपोर्ट।
पशुपतिनाथको इतिहास जति लामो छ, अहिले त्यस क्षेत्रमा उत्पन्न विवादको फेरिस्त पनि लामो बन्दै गएको छ। भत्किएका सम्पदाको पुनर्निर्माणमा कङ्क्रिटको प्रयोग गर्दा पशुपतिनाथ क्षेत्र पटक पटक विवादमा तानिने गरेको छ। स्थानीय सम्पदा संरक्षण अभियन्ताहरूले सम्पदा क्षेत्रमा गरिने मन परेको विरोध पनि गर्ने गरेका छन्, तर न त पशुपति क्षेत्र विकास कोषलाई न सम्बन्धित अन्य निकायलाई यो विषयमा मतलब छ। पशुपतिमा नेपालकै प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदाको मापदण्ड विपरीत काम भइराख्दा पनि कोषले रोक्नका लागि केही कदम चालेको छैन। पशुपतिमा कुनै काम गर्दा पुरातत्व विभाग, विश्व सम्पदा, स्थानीय लगायत सबैको सर्वसम्मतिमा निर्णय गर्नुपर्ने हो, तर त्यसो भएको पाइँदैन। सम्बन्धित निकायहरू पनि एक अर्कालाई दोषारोपण गर्नमा व्यस्त छन्।
यो पशुपति क्षेत्र विकास कोषले अहिले जुन यो निर्माण गर्न खोजिराखेको पसल कवलहरूको विषयमा चाहिँ पशुपति क्षेत्र विकास कोषले मलाई जहाँसम्म लाग्छ यो पुरातत्व विभागसँग स्वीकृति लिएर मात्र काम गर्नुपर्ने जस्तो लाग्छ। अब त्यो स्वीकृति प्राप्त भएको नभएको त यो पुरातत्व विभागलाई नै थाहा होला। अब काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गरेर गरेको जस्तो चाहिँ मलाई लाग्दैन। नक्साको एक कपी चाहिँ यहाँ उपलब्ध भएको छ, तर पास गरेर बनाएको जस्तो चाहिँ मलाई लाग्दैन।
पछिल्लो समय कोषले वनकालीलाई अनावश्यक सौन्दर्यकरण र अतिक्रमण गरी पशुपति विश्व सम्पदा क्षेत्रलाई क्षयीकरण गरेको छ। गुरु योजना बन्दा बन्दै स्वेच्छाचारी ढङ्गले धमाधम निर्माण कार्य भइरहेको छ। यस क्षेत्रमा भएका टहराहरू हटाएर निर्माण कार्य भन्दै कङ्क्रिटको संरचना बनाइरहेको छ। प्राचीन स्मारक ऐन 2013मा पुरातात्विक वस्तु नष्ट गर्न, भत्काउन, विरूप पार्न, चोरी गर्न, हटाउन वा परिवर्तन गर्न नपाइने व्यवस्था छ, तर कोष ऐन विपरीत काम गरेको प्रष्ट देखिन्छ। हाल संरचना बनाइँदै गरिएको वनकाली क्षेत्र कन्सुयान क्षेत्र अन्तर्गत पर्दछ, जहाँ कुनै पनि प्रकारको संरचना बनाउन सर्वोच्च अदालतद्वारा नै रोक लगाइएको छ। यस विषयमा पुरातत्व विभागले खासै चासो दिएको छैन। यता अनाधिकृत संरचना भत्काउन डोजर लिएर सडकमा निस्किएको काठमाडौँ महानगर विश्व सम्पदाको नियम विपरीत धमाधम संरचना बन्दा पनि मूक दर्शक बनेको छ।
हामीले पनि हेरिराखेका छौँ त्यहाँ। अब त्यो गर्न नहुने भन्ने सदस्य सचिवज्यूसँग पनि यो चाहिँ गलत भयो कि भन्ने कुरा चाहिँ मैले मौखिक रूपमा त्यो पत्राचार गरेर भन्दा पनि मौखिक रूपमा उहाँलाई भेटेर गर्दाखेरि उहाँले चाहिँ यो बलियो बनाउनु पर्ने कुरा हो, दिगो बनाउनु पर्ने कुरा हो भन्ने टाइपमा कुरा गर्नुभएको छ। अब यसमा त सम्बन्धित निकाय भनेको यसमा पुरातत्व विभाग नै हो, जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ हेरेखदेख हुनुपर्ने हो, जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ काम हुनुपर्ने हो, त्यो विभागले नै जिम्मा लिनुपर्छ।
अहिले पशुपति क्षेत्रमा कतै ऐतिहासिक सम्पदाको तला घटाएर पुनर्निर्माण गरिएको छ भने कतै सतल भत्काएर मन्दिर बनाइएको छ र पशुपतिमा अधिकांश सम्पदा हेर्ने हो भने कङ्क्रिटकै पुनर्निर्माण गरिएको छ। कङ्क्रिटको प्रयोगले विश्व सम्पदाको अस्तित्व समाप्त हुनेसँगै विश्व सम्पदा सूचीबाट हट्न सक्ने खतरा बढाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
तत्कालीन सेन्चुरी बैंकले एमएम रेमिटसँग गरेको गलत कारोबारका कारण फसेको 7 करोड रुपैयाँ भन्दा बढी रेमिट्यान्स बापतको रकम हालसम्म पनि उठ्न सकेको छैन। सेन्चुरी बैंक अहिले प्रभु बैंकसँग मर्ज भइसकेको छ। मर्ज भएपछि सेन्चुरी हुँदै नउठेको 7 करोड रुपैयाँ भन्दा बढीको रकमको भार प्रभु बैंकलाई पनि परेको छ भने देशले समेत विदेशी मुद्रा सञ्चित गुमाइरहेको छ। सन् 2016 देखि समस्याका रूपमा रहेको यो विषय सुल्झाउन राष्ट्र बैंकले समेत कुनै स्पष्ट कदम चालेको छैन। एक रिपोर्ट।
तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कले एमएम रेमिटसँग गरेको गलत कारोबारका कारण सन् 2016 देखि 6 लाख बराबरको अमेरिकी डलर अर्थात् 7 करोड रुपैयाँ मुद्रा सञ्चित देशले गुमाइरहेको छ। तर पनि राष्ट्र ब्याङ्कले उक्त रकम नेपाल ल्याउनका लागि अझैसम्म निर्णायक कदम चाल्न सकेको छैन। यसले गर्दा देशकै विदेशी मुद्रा सञ्चितमा समेत असर पुगेको छ। प्रभुले बेहोरेको झमेला। यो प्रकरणमा सबैभन्दा बढी मारमा प्रभु ब्याङ्क परेको छ। सेन्चुरीका तत्कालीन प्रमुख कार्यकारी अधिकृतहरू अनुजमणि तिमल सिन्हा र तुलसीराम गौतमको निर्णयले 2072 सालमा मरिससमा रहेको M&M MM रेमिटसँगको रेमिट्यान्स कारोबारमा रहेको भुक्तानी दायित्व अहिले पनि प्रभु ब्याङ्कमाथि छ।
आफूले मर्ज गरेर ल्याएको सेन्चुरी ब्याङ्कले रेमिट्यान्स कारोबारमा ठूलो परिमाणमा रकम हिनामिना गरेका कारण प्रभु ब्याङ्कले राष्ट्र ब्याङ्कमा स्पष्टीकरण दिनेदेखि अदालतमा तारिक धाउनेसम्मको झमेला भोग्नु पर्यो। 2079मा सेन्चुरीलाई मर्ज गरी एकीकृत कारोबार सुरु भएपछि प्रभुले अदालती मुद्दा, राष्ट्र ब्याङ्कबाट सुपरिवेक्षणीय कारवाहीदेखि प्रहरीमा आर्थिक हिनामिना गर्ने अभियुक्त खोजीसम्म गर्नुपर्नेसम्म व्यवधानहरू भोग्यो। यही रकम उठाउने विषयमा अहिलेसम्म पनि प्रभु ब्याङ्क सङ्घर्षरत छ। आफ्नै व्यवसायी साझेदारहरू समेत भएका कारण प्रभुका उच्च अधिकारीहरू यो विषयमा खोलेर बोल्न चाहँदैनन्। रेमिट्यान्स बापतको रकम ब्याङ्कमा नआउँदा भोग्नु परेको समस्याका बारेमा अनौपचारिक रूपमा प्रभुका उच्च तहका कर्मचारी खुलेरै कुरा गर्छन्। तर व्यावसायिक साझेदार भएका कारण यो काण्डमा मुछिएका तत्कालीन सेन्चुरी ब्याङ्कका कर्मचारीको विरुद्धमा भने उनीहरू मुख खोल्न सक्दैनन्। राष्ट्र ब्याङ्कको भूमिका। यो काण्डमा राष्ट्र ब्याङ्कले 2077 फागुन 3 मा तत्कालीन सेन्चुरी ब्याङ्कलाई रकम असुल उपर गर्न भन्दै पत्र पठाएको थियो। पत्रमा सेन्चुरीका डेपुटी सीईओ जीवन भट्टराई र वरिष्ठ व्यवस्थापक रमेश कुमार श्रेष्ठको हेलचेक्राई तथा बदनियतका कारण $5,82,267 बराबर रकम ब्याङ्कलाई नोक्सानी भएको राष्ट्र ब्याङ्कले उल्लेख गरेको थियो। राष्ट्र ब्याङ्कले नियम विपरीत प्राप्तकर्तालाई रेमिट्यान्स भुक्तानी गरेको भन्दै कारबाही अघि बढाउँदा यो विषय प्रहरी हुँदै अदालतसम्म पुगेको थियो। यसैबीच अदालतले बक्यौता भुक्तानी गर्नु भनेर एमएम रेमिटका सीईओ तथा सञ्चालक मनिष राज पन्तलाई आदेश दिएको थियो। तर पन्त सम्पर्कविहीन हुँदा प्रभु झन समस्यामा पर्यो। त्यति मात्रै होइन, पन्तले ब्याङ्कको प्रत्यक्ष सम्पर्कमै नआई ब्याङ्क विरुद्ध उच्च अदालत पाटनमा मुद्दा समेत हाले। त्यही मुद्दाका कारण जनताबाट उठाएको पैसा एमएम रेमिट्यान्सका पन्तलाई गरेको भुक्तानीको 7 करोड भन्दा बढी रकम असुल गर्नका लागि ब्याङ्कले अहिले समस्या भोग्दै आइरहेको छ। बदमासीमा को को संलग्न? करिब एक दशकसम्म 6 लाख भन्दा बढी अमेरिकी डलर बराबरको मुद्रा देशले गुमाउँदा समेत चुपचाप बसेर राष्ट्र ब्याङ्कले अनौठो मौनता देखाइरहेको छ। यो मुद्दा आर्बिट्रेसनबाट एमएम रेमिटले उक्त रकम दिनुपर्ने निर्णय भयो। त्यसपछि एमएम पक्ष अदालतमा गएको थियो, तर अदालतले पनि उक्त पैसा एमएमले नै तिर्नुपर्ने फैसला गरेको छ। तर पनि घटनामा प्रत्यक्ष रूपमा जोडिएको एमएम रेमिटले अपचलनमा सेन्चुरी कमर्सियल ब्याङ्क, त्यसका तत्कालीन अध्यक्ष राजेश कुमार श्रेष्ठ सहितका व्यक्तिहरूको हात रहेको बताउँदै उक्त रकम आफूहरूले तिर्न नसक्ने भन्दै पन्छिँदै आएको छ। उक्त मुद्दाका विषयमा श्रेष्ठसँग छलफल गरी छिटो टुङ्ग्याउँ भन्दा श्रेष्ठ सहितका व्यक्तिहरूले मुद्दा टुङ्गोमा पुर्याउन नचाहेको आरोप एमएम रेमिट पक्षको छ। एमएम रेमिट पक्षले यसो भनिरहँदा तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका सेन्चुरी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत रमेश श्रेष्ठ भने मुद्दा अदालतमा पुगेर एमएम रेमिटले तिर्नुपर्ने फैसला भएको भन्दै ब्याङ्कले सोही अनुसार पैसा उठाउने प्रक्रिया सुरु गर्न लागेको बताउँछन्। रमेशले एमएम पक्षले पैसा तिर्नुपर्ने बताए पनि एमएम पक्षले भने यो प्रकरणमा सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ र राजेशकै नाता पर्ने सेन्चुरी ब्याङ्कका कर्मचारी समेत रहेका ग्यालेक्सी रेमिटका आधिकारिक व्यक्ति रमेश कुमार श्रेष्ठ र ग्यालेक्सी रेमिटकै निकै ठूलो हात रहेको एमएम रेमिट पक्षको आरोप छ। यसले गर्दा रेमिट्यान्स बापतको 6 लाख अमेरिकी डलर भन्दा बढीको रकम नेपालले प्राप्त गर्न सकेको छैन। कंग्रेस नेता समेत रहेका शिक्षा व्यवसायी उमेश श्रेष्ठका भाइ भएका कारण राजेश श्रेष्ठले यो मुद्दामा राजनीतिक पहुँच स्थापना गरी मुद्दालाई किनारा लाग्न दिनुभन्दा त्यत्तिकै अल्झाइरहेको आरोप पनि लाग्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि सन्दीप शर्माको रिपोर्ट।
कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोड्दै संसदीय छानबिन समिति गठनका लागि राखेको माग सहकारी समस्या समाधानका लागि भन्दा पनि गृहमन्त्रीमाथि प्रहार गर्न मात्रै उठाएको सत्ता पक्षका सांसदहरूले आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सत्ता पक्षका सांसदहरूले कांग्रेसले सत्ता बाहिर हुँदा मात्रै सहकारी समस्या देखेको तर सरकारमा हुँदा भने कुनै वास्ता नगरेको भन्दै कांग्रेसले निरन्तर गरिरहेको संसद अवरोधको विरोध गरेका हुन्। एक रिपोर्ट।
नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम जोड्दै लगातार संसद अवरोध जारी राखेपछि सत्ता साझेदार दलहरूले एकसाथ बचाउ गरेका छन्। सहकारी समस्या प्रतिपक्षमा हुँदा मात्र देख्ने तर सत्तामा हुँदा थाहै नपाउने भन्दै सत्तारूढ दलहरूले कंग्रेसको कटाक्ष गरेका छन्। कंग्रेसले सहकारीको समस्या समाधानका लागि भन्दा पनि व्यक्ति केन्द्रित रहेर संसद अवरोध गरिरहेको उनीहरूको आरोप छ।
सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू।
पछिल्लो समय जतिपटक संसद बैठक बसे ती सबै गृहमन्त्री लामिछानेमाथि नै केन्द्रित रहेका छन्। गृहमन्त्री लामिछानेको राजीनामा माग्दै आएको कंग्रेसले राजीनामा नआउने भएपछि संसदीय छानबिन समितिको माग गरेको छ।
गृहमन्त्री लामिछाने सहकारीमा संलग्न रहेको केही विशेष प्रमाणहरू पाएको दावी कंग्रेस नेताहरूले पछिल्लो समय गर्न थालेका छन्। यसको बारेमा सभापति शेरबहादुर देउवा समक्ष ब्रिफिङ समेत भइसकेको छ। त्यसैले पनि छानबिन समितिलाई कंग्रेसले बटम लाइन बनाएको हो। छानबिन समिति बन्ने बित्तिकै नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिने स्थिति बन्छ। अघिल्ला घटनाहरूको नजिर पनि यस्तै छ। गृहमन्त्रीले राजीनामा दिँदा सिंगो रासोपा नै सरकारबाट बाहिरिन सक्छ। रासोपा सरकारबाट बाहिरिए नयाँ समीकरणको प्रयासका लागि रहेको कंग्रेसलाई सहज हुने भएकाले नै कंग्रेस आफ्नो अडानबाट टसमस भएको छैन। तर कंग्रेसको यही अडानलाई सत्तारूढ दलहरू मिलेर प्रहार गर्न थालेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कंग्रेसको विरोधमा सत्तारूढको एकमत देखियो। सडकमा हुने जस्ता बन्द हडताल सदनमा पनि देखिन थालेको भन्दै माओवादी सांसद माधव सापकोटाले कंग्रेसलाई रचनात्मक बन्न सुझाव दिए।
हिजो एक जमानामा आन्दोलन भन्दा बित्तिकै चक्काजाम हडताल बन्द गर्ने सडकको जे कल्चर थियो, संसदमा त्यो कल्चर सरेको छ। हामी यसलाई बन्द गरौँ र यसलाई निकै तर्कपूर्ण ढङ्गबाट बहस गरौँ, बहसको एउटा निकै उच्च स्तरको थलोका रूपमा यसलाई स्थापित गरौँ। हामी कतै त्यो भूमिकाबाट विचलित हुँदै त छैनौँ। त्यसैले म एकपटक फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसदलाई बहस गर्ने गरिमामय थलोका रूपमा विकास गरिनुपर्दछ। सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ।
आफूमाथि निरन्तर प्रहार हुन थालेपछि गृहमन्त्री लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाफ संसदको रोस्टमबाट दिने बताए पनि उनले त्यो मौका पाएका छैनन्। आफ्नो पार्टीको स्थापना व्यवस्था परिवर्तनका लागि नभई सुशासनका लागि भएको दावी गर्दै शङ्का नगर्न रासोपा सांसद मनिष झाले आग्रह गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो, अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ। हामी यही व्यवस्थामा फरक अवस्था, सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो। त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियो।
सत्तापक्ष एकजुट भएर प्रतिकारमा उत्रिए पनि कंग्रेसले आफ्नो अडान छाडेको छैन। बुधबार पनि कंग्रेसले संसद अवरोध कायमै राख्यो। छानबिन समिति गठन गर्ने अडानमा कुनै सम्झौता नगर्ने कंग्रेसले बताएको छ।
प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाब दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाब दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस्।
कंग्रेस सरकारमै हुँदा पनि सहकारी प्रकरणका कुरा उठेको, तर त्यतिबेला कंग्रेसले बदनियत राखेर अनुसन्धान नगरेको आरोप एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लगाएका छन्। सरकारबाट हट्ने बित्तिकै सत्तारूढ गठबन्धनप्रति प्रतिशोध साध्नकै लागि मात्रै कंग्रेसले यो विषयलाई उचालिरहेको बर्तौलाको भनाइ छ। तर प्रतिपक्ष कंग्रेस र सत्तारूढ पक्षको विवादका कारण दिनहुँ जसो संसद अवरोध हुँदा नागरिकसँग सरकार राख्ने कैयौं विधेयकहरूमाथि छलफल हुन सकिरहेको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेकी विमला घिमिरे निर्वाचित भएकी छन्। कंग्रेसकी विष्णुदेवी पुडासैनीलाई केवल 16 मत प्राप्त भयो। प्रधानमन्त्री प्रचण्डले मुलुकमा लगानी भित्र्याउनका लागि थप कानून आवश्यक भएमा अध्यादेश ल्याउने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्री प्रचण्डले उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाउन सबै प्रतिबद्ध रहनुपर्ने बताएका छन्। रूपन्देहीमा बुधबार आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। प्रमुख प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक बुधबार पनि अवरुद्ध गरेका छन्। गृहमन्त्रीमाथि छानबिनका लागि समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, राप्रपा र लोसपाले बैठक अवरुद्ध गरेका हुन्। राप्रपाले पनि सहकारीबारे संसदीय छानबिन समिति गठनको माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदीय छानबिन समिति गठनको माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गृहमन्त्री रवि लामिछानेको विषयमा प्रधानमन्त्री प्रचण्डले सदनमा राज्य संयन्त्रले दिएको तथ्यका आधारमै जवाफ दिएको बताएका छन्। प्रधानमन्त्रीको जवाफलाई विपक्षी दलले चित्त नबुझाउनु स्वाभाविक भए पनि व्यक्ति केन्द्रित भएर नलाग्न उनको आग्रह छ। नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको मागलाई ध्यान दिन सरकारलाई आग्रह गरेको छ। बुधबार प्रतिनिधि सभामा नेकपा यसका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले यस्तो आग्रह गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा पनि बोल्ने समय पाएनन्। राजनीतिक दल सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहे पनि कंग्रेसले रविलाई बोल्न नदिने भएपछि सूचीबाट हटाइएको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका छन्। उनले भ्रष्टाचार विरुद्ध संसदमा चलिरहेको बहसले ठिक ठाउँमा लाने अपेक्षा समेत जनाए। उपप्रधान तथा गृहमन्त्री भएपछि राजसभा सभापति रवि लामिछाने माथिको प्रहरी अनुसन्धान रोकिएको आशंका गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारमाथि प्रश्न गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा कंग्रेसले यस्तो आशंका व्यक्त गरेको हो। प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा र नेकपा एमालेका सांसद सूर्य थापाबीच सवाल जवाफ चर्किएको छ। प्रधानमन्त्रीले संसदमा बोल्दा प्रधानमन्त्रीको रूपमा नबोलेको कंग्रेस सांसद खतिवड़ाले आरोप लगाउँदा थापाले भने प्रधानमन्त्री गठबन्धनबाट बनेकाले गठबन्धनकै नेताका रूपमा बोल्नु स्वाभाविक रहेको पनि जवाफ फर्काएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांसदहरूका लागि विज्ञ उपलब्ध गराउन सभामुख र सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धान क्षेत्रलाई प्राथमिकतामा राखिने बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देश औद्योगिकरण हुन नसक्नुको कारण पहिचान गर्न आवश्यक रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई कुण्ठाको राजनीति नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राजसभा सांसद मनिष झाले यस्तो आग्रह गरेका हुन्। निर्वाचन आयोगले स्थानीय तहकै स्रोतबाट मतदाता शिक्षा स्वयंसेवक परिचालन गर्न स्थानीय तहलाई परिपत्र गरेको छ। आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत परिपत्र गरेको हो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सहकारी संस्थाको रकम अपचलनको विषयमा रवि लामिछानेमाथि प्रश्न उठेकाले उनले राजीनामा दिनुपर्ने बताएका छन्। उनले राजीनामा दिएपछि संसदीय छानबिन समितिले निकाल्ने निष्कर्षका आधारमा अघि बढ्नुपर्ने सिंहको भनाइ छ। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम र बझाङमा जिल्लाभर निर्वाचन आचार संहिता लागू भएको छ। इलाम क्षेत्र नम्बर 2 र प्रदेशतर्फ बझाङ 1 को 1 मा हुने उपनिर्वाचनलाई निष्पक्ष बनाउन बुधबारदेखि आचार संहिता लागू भएको हो। अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धनमा कलेजमा विद्यार्थी भर्ना नगर्न शिक्षा मन्त्रालयले आग्रह गरेको छ। 49औं संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न मन्त्रालयले अनुरोध गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। नाउका संरक्षक रेशम चौधरीले सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूसँग छलफल गरेका छन्। प्रदेशका आर्थिक मामिला मन्त्री घनश्याम चौधरीको सरकारी निवासमा भएको छलफलमा कारबाहीमा परेकी इन्दिरा गिरीसहितका सबै प्रदेशसभा सदस्य सहभागी थिए। आगामी रणनीतिबारे छलफल भएको हो। बागमती प्रदेश सरकारले आर्थिक वर्ष सकिन 3 महिना अघि 67 करोडका 437 टुक्रे योजना थपेको छ। थपेका मध्ये 32 करोडका मात्रै पूर्वाधारका योजना छन्। काठमाडौँको वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। अत्यन्त अस्वस्थकर वायु भएका देशहरूको सूचीमा नेपाल सबैभन्दा माथि छ। स्थानीय प्रशासनले सुनसरीका 5वटा पालिकामा लगाएको कर्फ्यू हटाएको छ। सुनसरीको हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका सहित अन्य 3 पालिकामा लागेको कर्फ्यू हटेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ठकालले निजी क्षेत्रले काम गर्न नपाउँदा मुलुकको आर्थिक वृद्धि दर खस्किएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै बुधबार थापा विरुद्ध मुद्दा दायर गरेको हो।
पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा भएको दम्पति हत्याको अनुसन्धान सीआईबीले हेर्ने भएको छ। यही चैत्र 19 गते घरमै सुतेका 59 वर्षीय सूर्यबहादुर जीसी र उनकी श्रीमती 67 वर्षीय कमला जीसी भोलिपल्ट बिहान 20 चैतमा मृत फेला परेका थिए। पाठ्यक्रम विकास केन्द्रले स्वीकृति नभएका पाठ्यपुस्तक प्रयोग नगराउन भनेको छ। देशभरका स्थानीय तह, सामुदायिक तथा संस्थागत विद्यालयलाई पत्रचार गर्दै केही निजी प्रकाशनले प्रतिबन्धित पाठ्यपुस्तक अवैध रूपमा बिक्री वितरण गरेको पाइएकाले स्वीकृत पाठ्यपुस्तक, पाठ्य सामग्री तथा सिकाइ सामग्री मात्र प्रयोग गर्न गराउन भनेको केन्द्रले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले करिब 1.5 वर्षदेखि सहुलियतपूर्ण ब्याज अनुदान बापतको रकम पाएका छैनन्। सरकारले ब्याज अनुदान दिने बताएपछि ब्याङ्कहरूले 5% ब्याजदरमा सहुलियतपूर्ण कर्जा प्रवाह गरेका थिए। दोस्रो विश्वयुद्धका क्रममा अङ्ग्रेजलाई हराएको स्मरण गर्दै नेपाली सेनाले दोस्रो पटक गोर्खा जितगढ पदयात्रा जारी गरेको छ। गत वर्षदेखि सुरु गरिएको पदयात्रा यो वर्ष पनि मंगलबारदेखि सुरु भई बुधबार जारी छ। लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट 10 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। विभिन्न ठाउँबाट पक्राउ परेकाहरूलाई ब्युरोको टोलीले बुधबार सार्वजनिक गरेको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा यस वर्ष 2971 मेट्रिक टन तोरी उत्पादन भएको छ। यहाँ यस वर्ष 2443 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिँदा सो उत्पादन भएको हो। सरकारले बिहिबार सार्वजनिक बिदा दिने भएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा बिदा दिने घोषणा गरिएको हो। काठमाडौँ उपत्यकाको तुवालो तत्काल नहट्ने अनुमान गरिएको छ। पहाडी क्षेत्रमा मौसममा आंशिक बदली, बाँकी ठाउँको मौसम भने सफा रहनेछ। भारतमा गाडी दुर्घटनामा परी बाँकीको टिटिहिरियाका एकै ओडाको 5 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा रहेको छ। नियम पूरा गरेर शव नेपाल ल्याइँदैछ। बागलुङमा 5 वर्ष अघि निर्माण सुरु भएको बुर्तिबाङ सब स्टेसनको काम अन्तिम चरणमा पुगेको छ। खल्टु बोटमा निर्माणाधीन सब स्टेसनको काम 80% सम्पन्न भएको छ। सुनको भावमा फेरि नयाँ रेकर्ड कायम भएको छ। बुधबार सुनको भाव तोलामा 500 रुपियाँले बढेर 1,36,800 रुपियाँमा कारोबार भएको हो। नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा कमलेश अग्रवाल निर्विरोध निर्वाचित भएका छन्। अध्यक्ष अग्रवाल सहित चेम्बरको कार्यसमितिका सबै पदाधिकारी निर्विरोध चयन भएका हुन्। देशभरका पुल निर्माणका लागि विनियोजित 2 अर्ब रुपियाँ खर्च हुन सकेको छैन। देशभर 34 जोखिमयुक्त रुग्ण पुल रहेका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 8 चौरखानी गाउँ रित्तिन थालेको छ। भिरालो पाखामा रहेको चौरखानी गाउँको फेदबाट शीर्षमको जमिन पहिरोले छिया छिया बनाएपछि स्थानीयवासी थातथलो छाडेर अन्यत्र हिँडेका हुन्। एक वर्षमा मुलुकभर डढेलोकै कारण 113 जनाको मृत्यु भएको छ। 2.5 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको छ। नेपाली धावक गोपीचन्द्र पार्कीले लन्डन म्याराथनमा भाग लिने भएका छन्। गोपी शुक्रबार त्यसतर्फ प्रस्थान गर्नेछन्। लन्डन म्याराथन वैशाख 9 गते हुनेछ। Dream unique Rupandehi super league एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपथ्य तिलोत्तमा क्रिकेट क्लबले दोस्रो जित दर्ता गरेको छ। डिभिजन ए अन्तर्गत बुधबारको खेलमा नेपथ्य तिलोत्तमाले देवदह क्रिकेट क्लबमाथि 56 रनको जित निकालेको हो। खेलमा नेपथ्य तिलोत्तमाका Krishna Bhusal player of the match घोषित भई 1200 रुपैयाँ प्राप्त गरे। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सार्कलाई निरन्तर सहयोग रहने प्रतिबद्धता जनाएका छन्। अमेरिकाको औपचारिक भ्रमणमा रहेका सार्क महासचिव गोलाम सरवारसँग राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा भएको शिष्टाचार भेटका क्रममा गुटेरेसले प्रतिबद्धता जनाएका हुन्। गाजाको शरणार्थी शिविरमा इजरायलले हवाई आक्रमण गरेको छ। पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आफ्नो गिरफ्तारीबारे दिल्ली उच्च अदालतले दिएको आदेशलाई सर्वोच्च अदालतमा चुनौती दिएका छन्। मंगलबार दिल्ली उच्च अदालतले अरविन्द केजरीवालको गिरफ्तारी विरुद्ध दायर गरेको याचिका खारेज गरेको थियो। अब केजरीवालले यो आदेशलाई सर्वोच्चबाट चुनौती दिएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङ र ताइवानका पूर्व राष्ट्रपति मा यिङ जेउबीच बुधबार बेजिङमा भेटवार्ता भएको छ। बेजिङ र ताइपेईमा उनीहरूबीच दुर्लभ भेट भएको हो र सो सन् 2015मा सी र मा बीच भएको ऐतिहासिक क्रस स्ट्रेट शिखर बैठक पछिको पहिलो बैठक हो। जर्मनीमा अपराध सन् 2016 यताकै उच्च स्तरमा पुगेको जर्मनीका अधिकारीले बताएका छन्। सँगै आपराधिक प्रहरी कार्यालयको अध्ययन प्रतिवेदन अनुसार जर्मनीमा अपराधमा वार्षिक 5.5% वृद्धि भएको र सन् 2023मा यस सम्बन्धी 59,40,000 मुद्दा दर्ता भएका छन्। र इरानले जवाफी कारवाही गरेमा इजरायलले इरानको आणविक लक्ष्यमा आक्रमण गर्नका लागि तयारी सुरु गरेको जनाएको छ। गत हप्ता एक शीर्ष जनरलले हत्याको बदलामा तेहरानले आक्रमण गर्ने जनाइरहेका बेला इजरायल इरानी आणविक केन्द्रहरूमा आक्रमण गर्न तयार रहेको प्रतिक्रिया दिइरहेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध कांग्रेससँगै राप्रपा र लोसोपा पनि विरोधमा। स्वार्थले नजिकिए कांग्रेस र राप्रपा, प्रतिपक्षको एकमतले सरकारमाथि बढ्यो दबाव।
यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि संवैधानिक र राजनीतिक संकट मडारिँदै सरकार नछाड्ने अड्डीले कार्कीमाथि घेराबन्दी, संवैधानिक नैतिकता देखाउन आग्रह।
बहुमत सिद्ध त संविधानले भनेअनुसार गर्ने हो नि, कि आफूलाई मन लागे अनुसारले गर्ने?
बहुचर्चित चिकित्सा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक, कारवाही सिफारिसमै परेकाहरूले 6 वर्षसम्म मचाए ब्रह्मलुट, दबाव र प्रभावमा लुकाइएको प्रतिवेदनको सान्दर्भिकतामा भने प्रश्न। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर क्षेत्र कन्क्रिट संरचनाले भरिँदै गुरु योजनाको नाममा जथाभावी गर्ने क्रम रोकिएन, पुरातत्व विभागको भूमिका खोजी।
जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ हेरेखदेख हुनुपर्ने हो, जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ काम हुनुपर्ने हो, त्यो विभागले नै जिम्मा लिनुपर्छ।
र एमएम रेमिटसँग सेन्चुरी कमर्सियल बैंकको विवादित कारोबारले विदेशी रकम सञ्चितमा प्रभाव, सेन्चुरीको गल्तीले प्रभु बैंकलाई तनाव, कांग्रेस नेता उमेश श्रेष्ठका भाइले राजनीतिक पहुँचमा षड्यन्त्र गरेको आरोप। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाल क्रिकेट संघले T20 विश्वकपका लागि सार्वजनिक गरेको नयाँ जर्सीमा राष्ट्रिय झण्डा उल्टो राखिएको भनेर आलोचना भएको छ। यो आलोचना जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।